अबको राजनीतिक भनेको सिंहदरबार युवाको हुन्छ। यहाँ भेडा होइन बाघ कुद्छन् बाघ। के हो लोकतन्त्र भनेको नेपाली जनतालाई बुझाइदिनु, अनि म तपाईँलाई सलोट हानिदिन्छु। लोक भनेको जनता, तन्त्र भनेको तपाईँ शासक। के हो यस्तो शासक पाएको हामीले? यो केटो तपाईँका अगाडि यो प्रश्न सोध्छ। आज यो देशमा हामीले लडेर ल्याएको गणतन्त्र आइसके पछाडि लोकतन्त्रमा के आफ्नी आमाले मेरी छोरी बलात्कार भई भनेर मिडियामा आउनु पर्ने? तपाईँ त्यो कुरामा किन बोल्नुहुन्न महोदय? तपाईँ त भन्नुहुन्थ्यो इन्डियामा गएर लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार हो, यो ल्याउनको लागि हामीले देशमा गणतन्त्र ल्याउनु पर्छ भनेर। तपाईँले साम्य नगरे घुँडा टेक्नु भएको छ आज हामीसँग। रविजीलाई साथ दिनु होला र गणतन्त्रले हामीले बोल्नका लागि ल्याएका हौँ, तर यस्तो गर्नका लागि ल्याएका होइनौँ महोदय। यसको जवाबदेही भनेको तपाईँ नै हो। हामीले तपाईँसँग माग्नुपर्छ यो चिज। किन यही थियो लोकतन्त्र? अब एकतिर बालेन आएका छन्, अर्कोतिर रवि, गोपी, हमाल, हर्क साम्पाङ।
सिंहदरबार अब युवाले कब्जा गर्दैछन्।
युवाको हुन्छ।
अब त्यसो भए
घरको बाउले पनि त छोराछोरीलाई अंश दिन्छ, दिन्छ कि दिँदैन अंश? अनि त्यो बाउले पछि फेरि त्यो छोरालाई पनि भन्छ, त्यो नातिलाई पनि अंश दे भनेर।
यो चलिआएको छ।
हो, यो चलिआएको कुरा परम्परा हो। अब ओलीबा किन प्रधानमन्त्री बन्ने? यहाँ देश चलाउन नपाएर हामी हैरान भएका छौँ, गाउँलाई बनाउन नपाएर हैरान भएका छौँ। बाले कति कुरा ढाँटेका छन्, आउने युवै हुन्। यो कुरा आज म राइट गराएर तपाईँहरूलाई दिन्छु। 84को पनि आज मैले डिसिजन गरिदिएको। रविजीले पनि आएका छन्, साथ दिएका छन्। अब भनेको भ्रष्टाचारीलाई अन्त्य गर्नुपर्छ प्रचण्डज्यू। र गणतन्त्रमा लोकतन्त्र आउनु छ भने लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार हुन्छ। भ्रष्टाचारको अन्त्य गर्नको लागि तपाईँले साथ दिनु भएन भने अब कसले दिन्छ? अब सिंहदरबार म पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, तपाईँले सुनिस् भन्दा सुनिन भन्ने, बुझिस् भन्दा बुझिन भन्ने, देखिस् भन्दा देखिन भन्ने, जे काम गर्छन् रविले गर्छन्। गृहमन्त्री कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ त अगाडि 90 सिटको पार्टी काङ्ग्रेसले किन पक्रिन दिँदैन रविजीलाई मान्छेहरू? तपाईँ त्यो कुरामा किन बोल्नुहुन्न महोदय? पकड्नु त विनोद चौधरीलाई छ, अरुण चौधरीलाई छ, शेरबहादुर देउपाकी बुढीलाई पक्रिनु छ, आर्जु देउपा राणालाई, सेरेलाई पकड्नु छ, खुद गगनेलाई पकड्नु छ, बाख्रा चोरलाई। तपाईँहरू पनि जानुपर्छ भने तपाईँहरू पनि जानुहोस्, नभए यसरी अब देश चल्दैन। हामी त नचाइदिन्छौँ छमिया फेरि। प्रचण्डज्यू बुझ्नुभयो, हामीले जानु पर्दैन टुडी खेलमा, अब हामीले जानु पर्दैन उहाँ झापाको 1 नम्बर प्रदेशमा गएर भाषण हान्नु पर्दैन। हामी घरभित्र बसेर पनि हानेर तपाईँहरूलाई सिद्ध्याइदिन्छौँ। यो पनि एउटा गौतम बुद्धले दिएको ज्ञान थियो टेक्नोलोजीको। तपाईँहरूले मान्छे खोज्न गाउँ गाउँ जानु पर्थ्यो, हामी त यी क्यामेराको अगाडि छौँ, 3 करोड नेपाली जनता यहीँभित्र छन्। म अहिले नेपाली जनतालाई अगाडि राखेर कुरा गर्दैछु। प्रचण्ड महोदय, तपाईँको परिवर्तन चाहेका छन् नेपाली जनताले। शहीदको त्यो जुन खुनले लतपतिएको यो मातृभूमिलाई पानीले पखाल्न होइन दुधले पखाल्न खोज्दैछन्। नेतालाई गाली गर्ने, खुकुरी हान्छु भन्ने होइन, मारिदिन्छु भन्ने, उसलाई गाउँ जान नदिने, त्यहाँबाट होइन, तिमीहरू बुलेटबाट नलड, तिमीहरू वालेटबाट लड भनेको। अब यी भेडाले ओलीलाई नै भोट हालेर अब करायो भने त यिनका मुखच्याता पनि भयो होला नि त। ए पहिचानवादी नेपाली खोइ नि पहिचानवादी, तलै लिम्बू राईको मात्रै पहिचान हुन्छ, पुरै नेपालको पहिचान हुन्छ, नेपालको पहिचानै छैन नेपालीको। अब किन गाली गर्ने त? अब गर्नु भनेको त छ नि खत्तम कुरा हो। ए बाबा इलामका जनता आधी घन्टा आफ्ना बुद्धिमा जोगी बन्देका भए बाँकी जिन्दगी राजा बन्। तपाई सरकार अहिलेको कार्यकारी प्रधानमन्त्री हो प्रचण्डज्यू, यो तरिकाले अब चल्दैन देश, यो तरिकाले राष्ट्रिय चल्दैन। राष्ट्रियमा एउटा राजनीति गर्ने हुन्छ र त्यो राजनीति गर्ने व्यक्तिले देशको नेतृत्व गरेर राष्ट्रियमा भएका सम्पूर्ण मानव जातिलाई बराबर हक र अधिकार दिन्छ। प्रचण्डज्यू महोदय, अब गर्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो। तपाई रविजीलाई खुलेआम छोडिदिनुहोस् काम गर्नलाई, अपराधीहरूलाई हाल्नुपर्छ, कोत्नुपर्छ। जुन जुन देशमा गएका छन् मेरा छोरी चेलीहरू, दिदी बहिनीहरू, ती सबैलाई तपाईँले सुरक्षा दिनुपर्छ। प्रधानमन्त्री महोदय, बेहालत छ हाम्रा छोरी चेलीको विदेशमा, हाम्रा दाजुभाइको बेहालत छ, तिनलाई कसरी फिर्काउने, कसरी रोजगारी दिने, राम्रा राम्रा कम्पनी, एउटा साबुन कारखाना खोलो भने पनि 20-30 हजार जागिर दिने त्यहाँ हुन्छ। आत्मनिर्भर बन्न सिकाउनुहोस्। अहिले पनि हिँड्दाखेरि कुनै अपाङ्गलाई सोध्छौ नि, उसले माओवादीको जनयुद्धमा खुट्टा गुमाएको भन्छ। कसैलाई हात छैन भनेर सोध्यो भने माओवादीको जनयुद्धमा मैले हात गुमाएँ भन्छ। कुनै बच्चालाई सोध्यो भने मेरो आमा र बाउ माओवादी जनयुद्धमा मरो भन्छ। कसैको ढाडदेखि तल छैन। यो मातृभूमिमा आज दिनभरि आत्मा रुन्छन्, रातभरि पिसाद रुन्छन् पितृ। तपाईँहरूलाई सराप लाग्छ ती आमाको। जो कुरा हुनुपर्छ त्यो कुरा मैले धेरै पहिला भनिसकेको हुन्छ। इलामको चुनाव, बझाङको चुनावमा पनि मैले पहिल्यै त्यो तपाईँको चुनाव आउनुभन्दा अगाडि, सरकार घुँडा टेक्नुभन्दा अगाडि मैले के भनिरहेको थिएँ भने 3 दिन अगाडि सरकार घुँडा टेक्दैछ, अब पूर्वतिर सरकार ढल्छ, अब अर्कोतिरबाट अस्ताउँछ, अब तपाईँ हामीले बुझ्नुपर्छ, अब चुनावको पनि माहौल आउँदैछ भनेर मैले सबै कुरा अर्थ्याएको छ। चुनाव जित्ने बाले नि हुन् भनेर पनि अर्थ्याएको छ। त्यो हिसाबले गर्दा मलाई कस्तो लाग्छ भने बझाङका भेडा इलाम गए र बझाङ र इलामका भेडा मिलेर काठमाडौँ आए। मैले यति देखेँ चुनावमा।
ए, अहिलेको अवस्था भनेको त्यस्तै देखियो।
अहिलेको अवस्था होइन, यो 84मा पनि यस्तै हुन्छ।
तपाईँले त मुढाले जित्छ भन्दै ठोकुवा गर्नुहुन्थ्यो।
भएन मुढा यस्तो। मैले के भने अब रवि लामिछाने त भर्खर आएका हुन्, रविको पार्टीको कुरै नगरौँ, त्यहाँ अब कामै छैन। बाले काखमा राखिसक्यो उसलाई, रविलाई। अब प्रचण्डलाई उहाँनिर अब पुरा काँधमा हालिसके पछाडि त अब चुनाव त बाकै हो होइन, रविले जित्ने चान्स छैन।
ए
अनि जनताहरू खालि ओलीले देश सिद्ध्यायो, कुमाईले देश सिद्ध्यायो, अब ओलीलाई एक नम्बर प्रदेश जाँदा पनि लखेट्ने होइन, महेश बस्नेतको त गाडी फुटाइदिए, तपाईँको उता योगेश भट्टराई त पहिचानवादीले झनै काटी नै दिएनन् होइन। अब त्यस्तो लफडा परेको त्यस्तो स्थितिमा अनि मैले तिमीहरू अब लडाइँ त गर्ने, नेतालाई गाली गर्ने, खुकुरी हान्छु भन्ने होइन, मारिदिन्छु भन्ने, उसलाई गाउँ जान नदिने, त्यहाँबाट होइन, तिमीहरू बुलेटबाट नलड, तिमीहरू वालेटबाट लड भनेको थिएँ मैले चाहिँ। मैले इलामका जनता सक्षम हुन्छ भने अब ओलीलाई छोडिदिया न त बालाई, अब तिमीहरू सम्पूर्णले मुढालाई भोट हाल स्वतन्त्रलाई होइन।
हो
अब यी भेडाले ओलीलाई नि भोट हालेर अब करायो भने त यिनका मुखच्याता पनि भयो होला नि त। उहाँ हेर न टिकटकमा हेर, अब मुढालाई बनाएर मलाई कुदाएका छन्। अब म त स्वतन्त्र मान्छे, हेर मैले त कति लडेँ, मैले कति जुधेँ, ए बाले जित्दैछन् है, बाले जित्दैछन् है, तिमी हामी मुढालाई भोट दिउँ है। ए पहिचानवादी नेपाली खोइ नि पहिचानवादी, तैँले लिम्बू राईको मात्रै पहिचान हुन्छ, पुरै नेपालको पहिचान हुन्छ, नेपालको पहिचानै छैन नेपालीको। कसैलाई पहिचानको, धर्मको, संस्कृतिको कसैलाई मतलबै छैन। यो मानवले सोच क्या, हामी मानव हो
हो।
होइन। अब किन गाली गर्ने त? अब गर्नु भनेको त छ नि खत्तम कुरा हो। हेर्नु 5 वर्षमा आउने चुनावमा हेर्नु, ल हेर्नु त तरिका। ए बाबा इलामका जनता आधी घन्टा आफ्ना बुद्धिमा जोगी बन्देका भए बाँकी जिन्दगी राजा बन्थे। अब अर्काले एक आधी घन्टा राजा बनाइदियो, जिन्दगीभरि जोगी हुन्छन् अब यिनीहरू, फेरि बजाउँदै हिँड्छन्। हे मिडियाहरू फेरि बजाउँदै हिँड्छन् यिनले,
ए फेरि बजाउँदै
अनि बजाउँदैनन्। अब सुरु हुन्छ, आऊ सोली हानिदिन्छु भनेर त्यहाँ उहाँ भन्न थालिसके। ती एमएनओ छ नि, एमएनओ भाले भाले चिन्न, भाले भाले त भाले मजाले निमटेर बालाई फेरि सानैदेखि बोको र भाले मनपर्ने हो, खसी पनि होइन। ओली बालाई मनपर्ने भनेको बोका हो, बुझ्यौ नि। यिनले काटेर खाँदाखेरि पनि पहिला तिमीहरूलाई थाहा छैन, यो ओली बा भए अनि हाम्रो केशव बुढाथोकी अनि हाम्रो यो अर्को हुनुहुन्छ एकजना गोपाल परसाई भन्ने, बुझ्नुभयो नि, ऊ चाहिँ नेपाली काङ्ग्रेसकै हुन्, 20 वर्षपछि शासन गरे।
तपाईँको मामा?
मेरो मामा गोपाल परसाई, मेरो मामा होइन मेरो हजुरबुवा गोपाल परसाई, अनि तिमीहरूको कृष्ण सिटौला मेरो दाई हुन्, कृष्ण सिटौला। यिनीहरू कस्तो प्रकार खान्छन्, के खान्छन्, अझै धेरै छन्, अनि कसरी हग्छन्, कसरी मुत्छन्, यो राजेन्द्र लिङ्गदेन होइन, यिनीहरूलाई कस्तो खालको मासु मनपर्छ, चियामा कुन मनपर्छ, यिनीहरूको राजनीति के छ भन्ने कुरा मलाई सोध क्या, बुझ्यौ नि?
ए
ए बुझ्यौ नि?
देशको राजनीतिको अवस्था
ए कोक्रैमा यिनीहरूबाट सुन्दै आएको कुरा हो मैले राजनीति। कोक्रै आमाले हा हा लै लै ला भन्दा पनि यिनीहरू बोलेको सुन्थेँ घरमा।
ए त्यस्तो अवस्था।
अनि रविरत्न चुडाल के गर्न निक्लेको हो त अब?
आज मजदुर दिवस, अन्तर्राष्ट्रिय
आज अब हेर्नु, आज हेर्नु मजदुर दिवसमा अब को को हुन्छन्? बा प्रचण्डे प्रधानमन्त्री, त्यही त।
भइसकेका छन्,
अनि तपाईँको रविजी सरकारको मिटिङ हो आज, आउने यी तिनवटा त होला नि।
देखियो नि त हामीले अघि। देउबालाई पनि निम्ता गरिएको
देउबा त बाँदर मुख ए ए गरेर कालो हाँडीको जस्तो अनुहार गरेर आयो त हो नि खोयाएको। यो कालो काङ्ग्रेसले थाहा छ, यसलाई कालो काङ्ग्रेसलाई पाप भनेको छ नि, बिपीको लागेको थाहा छ।
बीपीको पाप लाग्यो।
यो देशमा ल्याएर बीपीले राजा पनि त राखिदिएका थिए, कस्तो गेम खेल्थे। राजनीति गर्न सिक भिजिलान्ते हो भन्छु क्या म चाहिँ। अब अहिले ओलीको राजनीति गराइ हेर त, 1 नम्बर प्रदेशमा पहिचानको मुद्दा थियो, 1 नम्बर हाम्रो इलामको 2 नम्बर क्षेत्रबाट बाले इलाममा चुनाव हालेका भए 1 नम्बर प्रदेशबाट कहिले पनि बाले चुनाव जित्दैनथे। अब बझाङबाट जिते, अब उसले त लाल किल्ला हान्ने मेलो छ 84मा ओलीको।
ए
जनता हेर, भोट चाहिँ ओलीलाई दिएछन् फेरि माले।
कि नयाँ
इलाम भनेको माले हो क्या भाइ, बुझ्यौ नि? माले माथि तेह्रथुमबाट खेल्दै खेल्दै आएको केटो आएर सुताइ चाहिँ इलाममा हुन्थ्यो।
केपी ओलीको
केपी ओली न मेरो सबैको हाम्रो त्यही त हो नि, बुझेनौ?
तेह्रथुमबाट
तेह्रथुमबाट चढ्दै आएको केटो इलाममा सुताइ हुन्थ्यो आएर, अनि भोलिपल्ट झापा,
आहा
पर्सिपल्ट मोरङ, बुझेनौ?
आहा
यसरी गर्दै गर्दै चाहिँ दिन बिताउँदै बिताउँदै आएको ओली हुन्। अहिले पो अब गाडी घोडा हेलिकप्टर मिले त होइन। अब त्यतिखेरको जमानामा 12 वर्षको उमेरदेखि राजनीति गर्दा ओलीले सुन्नु कस्तो थियो होला यो देश, होइन?
12 वर्षदेखि
अनि केही 12 वर्षदेखि फेरि उसको उमेर 12 वर्ष हुँदा
भनेपछि अब पनि नेपाली जनता मत परिवर्तनको सङ्घारमा छैनन् त्यसो भए।
देखिएन। अब त घटेका रहेछन्, मनस्थिति पुरै घटेको रहेछ मानवको, चेतना गुम भएछ। म त नेपाली जनतालाई के भन्छु भने नि, सबैभन्दा पहिला छ नि अर्कालाई भन्नुभन्दा नेपाली जनताले पहिला खान सिक, हिँड्न सिक, बोल्न सिक, हाँस्न सिक, अनि देशको बारेमा मातृभूमिको बारेमा सिक भन्छु म। दाँत मोल्दा पनि यही हुन्छ, हग्दा पनि यही हुन्छ माटोमा।
हो,
एकै सेकेन्डमा ओलीलाई भोट दिएर आज अझै भने ओलीले भोट त जिते नि, अब हामीले गाली गर्न त मिल्दैन, मिल्छ त मिलेन नि त।
जस्तो नेपाली जनताहरू कुनै पनि प्रोग्राममा कुनै पनि
गाली त त्यसलाई गर्ने हो नि त, इलामका जनतालाई चप्पलै चप्पलले मुखमा हानिदिने हो।
कुनै
त्यो भिजिलान्ते, त्यो मिलाने लिम्बू रासपामा आउनुभन्दा 3 दिन अगाडि छेत्री बाहुन काटिन्छ, घटघटी खुन पिन्छ भन्थ्यो भिजिलान्ते। हेर, पहिचानको मुद्दा बोकेर हिँडेको यो बौला, बुझेनौ? पहिचानवादी हो यो मिलने भनेको। अब पहिचानवादी त हाम्रो स्वाङ पनि त हो नि, ऊ पनि युवै हो। अब बाले के ठोकिदिए हेर न, पार्टी होस् एमाले होस्, अब युवा चाहन्छौँ भन्दै बाले। ल अब भोलि त यहाँ त समस्या मैले पहिले बार बार भन्दै आएको छ, ओली बाले युवाहरू कब्जा गर्दैछन्, ओली बाले युवाहरूलाई छोड्दैनन्, ओलीबा एकदम मोहन बसेका छन्, युवा सबै कब्जा गर्छन् भनेको होइन मैले।
पार्टी अब युवाहरू ओलीबा कब्जामा त्यसो
सबै कब्जा गरिसके, ऊ रविलाई कान्छो नाति बनाइसके, बालेनलाई आफ्नो काँधमा हालिसके, छेउमा लगेर सुनिता राखिदिएको छ, मुसुक्क हाँसिदिन्छन्, उज्याली छिन्। हेर त त्यहाँ उपमेयरको छ, बुझ्दैनौ? हर्कालाई फेरि 84को लागि न्यु खोज्न प्रचण्डले उपमेयर फेरि माओवादीको छ, छैन? अनि यहाँ हेर त, अब हामी जस्तालाई कन्ट्रोल गर्दैछन् अहिलेदेखि नै।
कन्ट्रोल गर्दैछ।
हामी त म त फेरि वास्तविक भन्नुपर्दा मैले के भने तपाईँलाई, हा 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 लै लै ला भनेर कोक्रामा कोक्रो हल्लाउँदा पनि ओलीको आवाज सुन्थ्यौँ क्या हामी, कृष्ण सितौलाको आवाज सुन्थ्यौँ, कुमार बुढाथोकीको आवाज सुन्थ्यौँ क्या, बुझ्नुभयो नि तपाईँले? अनि मेरा घरबाट गरेर राजनीति गरेर आउने व्यक्ति, अनि हामी आज 42-43 वर्षको हुँदा कस्तो आगो भएका होला हौँ। आठराईको पानी के ओलीले मात्रै खा हो र? त्यहाँको पानी त मैले पनि खाएको छ नि त फेरि, होइन? उखान तुक्का त भन्न मलाई पनि आउँछ नि त, आउँदैन भने राजनीति गर्दाखेरि कहिले पनि हुन त यस्ता मन्त्रहरू सिकाउनु हुँदैन। सुन्नु यता, राजनीति गर्ने व्यक्तिहरूको देब्रे हातले गरेको काम दाहिने हातलाई थाहा हुनु हुँदैन। ओली मोहन बसिदिए 3 महिना, पहाडी लोकमार्ग गरे, हिँडे नि त यता काङ्ग्रेस र माओवादीको चाहिँ दगदग्दी थियो सिंहदरबारमा। ओलीलाई दुर्गे पर्सै बौला भिजिलान्ते कसरी निक्लियो? गिरिबन्धु स्टेट पनि छानबिन भयो, भएन? कता कता के के गरे ओलीले, के गरे? केही गरेनन्। ए खेदो खाना। ओली बाले पहिला लोकमार्ग गरे, पहाडी लोकमार्ग कार्यक्रम गर्दै गए।
पहिचानवादीले त्यस्तै गरे, इलाममा गरे नि, तर पहिचानवादीलाई खरानी बनाउने को निक्लियो त भन्दाखेरि भाले एमएन हो, मङ्गोले।
गरे।
छेत्री बाहुन काटिन्छ, घटघटी खुन पिइन्छ, ल पियाओ घटघटी खुन। हेर त भोट कसैले डकेन्द्र सिंह लिम्बूलाई दिए त? दिएनन् नि। भोट कसलाई दिए? ओलीलाई दिए।
तर एक हिसाबले नेपाली जनताहरू अब स्वतन्त्रको पक्षमा पनि छन्, उनीहरू छटपटाइरहेको अवस्था छ, आत्तिरहेको अवस्था छ।
छटपटाइरहेछ हामी होइन।
त्यही भएर त 11-12 हजार भनेको त्यो सानो मत होइन नि।
सानो मत त कहाँ हो त अनि? अब यी मुढाको सानो मत यस्तो भइदियो नि त, मुढामा ज्ञान भइदियो नि त दाजुभाइ। खास भन्नुपर्दा हाम्रो स्वतन्त्रमाथि ज्ञान भएको छ,
गेममा स्वतन्त्र
एकदम ज्ञान। हामी जस्तो व्यक्ति जान पाएनौँ त्यहाँ। अब मिडियाबाट टिकटकबाट त भनियो नि, म ओलीबाले जहाँ राजनीति गर्छन् म त्यहाँ गएँ भने ओलीबालाई म माइनसमा हालिदिन्छु। के कुरा गर्छौ जनताबाट, बुझ्यौ नि? इलाम कसरी कुमाईको घुमाइमा पर्यो हेर त। अब त्यो इलाम फेरि कस्तो छ भन्छौ भने हाम्रो झापा भनेको चाहिँ इलामतिर होइन, अब कुमाई दमाई राई लिम्बू भएन भने त्यो गाउँै खल्लो हुन्छ। यी पाँचवटा जात हुनैपर्छ फेरि, चारवटा कुमाई दमाई राई लिम्बू बास, यो चारवटा भएन भने त्यो गाउँ नै हुँदैन।
कुमाई
ल मा कसम भनेको, यो चारवटाले चलाएको छ गाउँै, देशै चारवटाले चलाएको छ।
शून्य हुन्छ।
मैले तपाईँलाई ढाँटेको होइन। अनि ओलीबाले हेर्नु त कसरी घुमाइदिए त्यहाँ बिचरा, मलाई अचम्म लाग्छ। काङ्ग्रेस 6000ले हाल्यो, 1-2 सयले हार्थ्यो। अनि यो के हो क्या, यो के भइरहेछ जनताको? एमएनएको भोट सबै एमालेलाई, माओवादीको भोट सबै एमालेलाई।
यस्तै अवस्था भने
अब 25,000 30,000 त एमालेको आफ्नै भोट थियो। डकेन्द्र सिंह लिम्बू चाहिँ उता हामी स्वतन्त्रतिर आइसकेपछि चाहिँ बाको भोट 8-9 हजार घटेको थियो। त्यो भोट लगेर अलिकति रविजीले पनि गरिदिए काम, अब जेठो माइलो छोरो राजेन्द्र लिङ्गदेनले पनि गरिदियो, भालेले पनि गरिदियो, 1-2 सय उता दिई जस्तो गरे, अरू सबै यता हालिदिए। ल खा।
राजेन्द्र लिङ्गदेनको कुरा गर्दै गर्दा रासोपाको त जमानतै जफत भयो नि।
रासपाको राजेन्द्र लिङ्गदेनको एमएनओले जितिदियो राजेन्द्र लिङ्गदेनलाई त। अनि राजा ठेया पारेन, राजाको टाउको बेचेर खाने पद्मसुन्दर लावतीले खोलेको पार्टी हो यो। सूर्यबहादुर थापा जस्ताकाले राजनीति गरेको पार्टी हो यो। अब यिनले राजनीति गर्दा विकास पनि गरे नि। सूर्यबहादुर थापाले हेर्नु त धनकुटालाई स्विजरल्यान्ड बनाइदिएका छन्। यी भतुवाले के गरे बाँकीले? हाँ, सुभाष नेमाङले पनि 12-50वटा पुल हालिदिएका छन् झापामा, रतुवा खोलामा, माईमा, इलाममा। बुझ्नुभयो नि? त्यस्तो होइन, काम सबैले गरेका छन्। तर मैले भन्न खोज्दैछु के हो भने जुन यी बीचका छन् नि, यी बीचका भाग आए, यी भागले खरानी बनाए। हेर्नु त एउटै दुर्गे पर्सीले 7.5 अरब खाइदिएको रहेछ भने अब यी ओली बाका छोरा नाति गनौँ भने मात्रै 82,000 छन्, 82,000।
कति?
अरू अब ती अनगन्ती नाति त कमसेकम 20 लाख छन्। ए मिडिया तिमीहरू छक्क पऱ्यो होला, ओली बाका काकाका छोरा नाति मात्रै 82,000 छन्, पनाति पनातिना, बाँकी अनगन्ती पनातिना पनातिनीहरू त कमसेकम 20 लाख छन्।
जस्तो नेपाली जनता अझै पनि परिवर्तनको कुनै सङ्घारमा छैनन्। त्यसो भए
अनि परिवर्तन नेपाली जनता कसरी हुन्छन्? राजनीति गर्न आउने, राष्ट्रियमा राजनीति गर्न आउने र राष्ट्रियलाई चिनाउने व्यक्तिले नि राजनीतिको परिवर्तन खोजिराखेका छैनन् त जनताले किन माग्ने? जनतालाई त एक बोतल रक्सी र एउटा कुखुराको फिलो 5-5 वर्षमा दिँदा भइगयो नि। र हालत
जस्तो अबको 84मा त यस्तै पुरानै पार्टीहरूलाई यसरी मत आउँदै जाने हो भने त बालेन शाहले खोल्ने भनिएको पार्टी पनि कतै जफत्त हुने होइन भन्ने पनि चर्चा गर्न थालिसक्यो।
जफत यस्तो यस्तो हुन्छ। जफत
नेपाली जनता किन यस्ता भए भन्न थालिसकेका छन्। के छ बालेन शाहले पार्टी खोलेमा 84को अवस्था के देख्न चाहनुहुन्छ? तपाईँ पनि बालेन समर्थक हो, बालेनको खुलेर प्रशंसा गर्ने मान्छे हो, भनिदिनुहोस् आज नेपाली जनताले तपाईँको मुखबाट सुन्न चाहन्छन्।
म विरोधी त ब्राह्मणवादको हो नि त। खास भन्नुपर्दा म विरोधी भनेको ब्राह्मणवादको हो। ब्राह्मणवाद भनेको चाहिँ के हो भने एउटा कुनै पनि व्यक्तिले राष्ट्रिय पदमा बसिसकेपछि जनताको काम गर्छु भनेर सरकारी कार्यालयमा जाने व्यक्तिले अगर जनताप्रति र राष्ट्रियप्रति र धर्मप्रति उसले आँचाउने काम गर्छ भने त्यसलाई ब्राह्मणवाद भनिन्छ।
बुझ्नुभयो नि? म ब्राह्मणवादको दुश्मन हो, बुझ्नुभयो नि तपाईँले?
हो।
त्यसमा दमै पर्छ, कामी पर्छ, बाहुन पर्छ, छेत्री पर्छ, मेचे पर्छ, कोचे पर्छ, राई पर्छ, लिम्बू, जति जात छन् सबै पर्छन् जसले सरकारी काम गरेका छन्।
ए
तिनले त्यो चिजलाई टचर दिए भने ती ब्राह्मणवाद हुन्छ, बुझ्नुभयो नि तपाईँले?
छर्लङ्गैसँग।
त्यो बाहुनको छोराले गल्ती गर्दा मात्रै ब्राह्मणवाद हुने होइन। ब्राह्मणवाद भनेको जसले गल्ती गर्छ त्यही ब्राह्मणवाद हुन्छ।
जस्तो अहिलेको अवस्थामा चाहिँ
एकछिन पखु न, क्वेसन सोधेको सिद्धिएकै छैन तपाईँले सोधेको। अनि मैले गाली कसलाई गरेको छ त? यिनै व्यक्तिलाई गरेको छ। जस्तो प्रचण्डे ब्राह्मणवाद, सेरे ब्राह्मणवाद, होइन, माकुने ब्राह्मणवाद, झले ब्राह्मणवाद, बामे ब्राह्मणवाद, ईश्वर पोखरेल ब्राह्मणवाद, सुजता ब्राह्मणवाद, होइन, गगने ब्राह्मणवाद, विश्वप्रकाश ब्राह्मणवाद, यी वादका नाम लियो भने त यहाँ त 601 छन्। बुझ्नुभयो नि तपाईँले? मैले यिनलाई गाली गरेको हो नि। बालेनको डोजर जो ब्राह्मणवाद छ त्यहीँ चल्छ नि त।
ए
तपाईँको घरमा आएर चलेको छ त? कसैको गएर एक भित्ता जमिन पनि लिएका छन् त बालेनले? अनि बालेनको डोजर कहाँ चल्यो भन्दा ब्राह्मणवादमा चल्यो। रविको आवाज कहाँ पुग्यो? ब्राह्मणवादमा पुग्यो, होइन? बालेनको संस्कृत कहाँ पुग्यो? ब्राह्मणवादमा पुग्यो। गोपी हमालको संस्कृत कहाँ पुग्यो? ब्राह्मणवादमा पुग्यो। भने ब्राह्मणवादलाई चाहिँ असर पर्दैछ यो चिजले। अनि यी ब्राह्मणवादले चाहिँ यी व्यक्तिलाई हामी यिनका पछाडि बसौँ भनेर भने यी ब्राह्मणवादलाई पनि सच्याएर सँगै लिएर हिँड्न पाइन्छ फेरि। बुझ्नुभयो? You are understand?
Yes, understood.
Okay my dear.
Okay okay.
भन्न खोजेको यही हो कि भोलिको दिनमा जस्तो बाले युवालाई अगाडि राखेर देश चलाउँछु पाउँछन्, प्रचण्डले पनि युवालाई साथ दिएर लु हामीले गल्ती गऱ्यौँ भनेर पाउँछन्। यिनले जन्माएका हौँ हामी, बुझ्नुभयो? यिनले जन्माएका हौँ क्या हामी। अब जसरी पनि साम्य त गर्नु पर्यो भाइ, हामी त यीभन्दा खतरनाक छौँ। बुलेट यिनका कामै गर्दैनन्, यिनका हतियारले काम गर्दैनन्, अब यिनका पुलिसले काम गर्न सक्दैनन् हामीप्रति। अब सिलिन्डर त गर्नै पर्यो नि त, परेन? देश त बनाउनु पर्यो। यहाँ त एउटा मात्रै रवि जन्मेको छैन, यहाँ त 100जना, एउटा रवि मऱ्यो भने 100जना रवि जन्मिन्छन् यहाँ, एउटा बालेन मऱ्यो भने 100 बालेन जन्मिन्छन् यहाँ, एउटा हर्क मऱ्यो भने 100 हर्क जन्मिन्छन् यहाँ।
हो।
त्यो स्थितिमा आएर आज बुढाहरूले बुझेनन् भने त टुप्पी ठाडो बनाउँछन्। त्यही भएर बाले कुरा बुझिसके, प्रचण्डले कुरा बुझे, फर्ममा आए, प्रचण्डले पनि फर्ममा आइसकेको छ, अब कार्यान्वयन गर्न बाँकी छ प्रचण्डले, बुझ्नुभयो?
ओलीबा फर्ममा आएको अवस्था हो।
नभए प्रचण्डको त्यो दाल भुँडे भुँडी र कानका जाली फुटाइन्छौँ हामी, फुटाउने बाला थियौँ, ओली बाले बचाइदिए, बुझ्नुभयो नि?
तपाईँ ओलीबाको यति धेरै प्रशंसा चाहिँ किन गर्नुहुन्छ
होइन, ओली बा भनेका जसले सुकै जेसुकै भने पनि राष्ट्रियघाती नेता होइनन्, राष्ट्रियवादी नेता हुन्। यिनले अहिलेको परिस्थितिमा गिरिजा, सुशील कोइराला, होइन, यस्ता यस्ता नेताले देश छोडेर गइसकेपछि देशलाई सम्हाल्ने र देशको अङ्ग भनेको ओली नै हुन्। कुन तरिकाले देशलाई चलाउनु पर्छ भन्ने कुरा उनलाई राम्ररी थाहा छ। अब उनले काङ्ग्रेसलाई पनि सिध्याउँदैछन्, सिधा पार्दैछन्, बुझ्नुभयो नि तपाईँले? अब यी तिनवटा बुढा सोचिएनन् भने त फेरि यिनका छोरा नाति सबै खेदिन्छन् त यहाँबाट। छोरा नाति कस्ता छन् हेर्नु न, त्यहाँ नाम सोध्नु न कस्ता छन् फेरि।
भन्नुहोस्? कस्ता
दुर्गे परसाई, अब आङ्काजी, विप्लवे, बाबुरामे, सुदन किराँती, यो वर्षमान पुन, यी पुन नुन मगर तामाङ राई लिम्बू छेत्री बाहुन कति होला नि यिनका छोरा नाति? अर्को 89को लागि थेबेला रेडी बनाउँदैछन् एमालेबाट बाले, इलामको लागि हुन्छ या पूर्वको लागि?
क्षितिज थेवेलाई।
क्षितिज थेवेलाई, बुझ्यौ? भोलि यहाँ ताल पऱ्यो भने महेश बस्नेत प्रधानमन्त्री हुन सक्छ फेरि, त्यस्तो हुन्छ खेल यहाँ।
ए महेश बस्ने
अनि
महेश बस्नेतको पालो आइसक्यो र भने
त जनताले युवा चाहेपछि यिनले अगाडि युवा ठेल्दै भने एमालेमा पनि राम्रा राम्रा युवा छन्, माओवादीमा पनि राम्रा राम्रा युवा छन् त।
महेश दाइ
अनि युवा अगाडि सार्दै भने त सिद्धि त गयो।
त बुढो भइसक्नुभयो।
अनि महेश बुढो भयो भने महेशलाई पछाडि राखेर हामीले चलाउन सक्दैनौँ। महेश बस्नेतलाई, ईश्वर पोखरेलहरू भए, योगेश भट्टराईहरू भए, यिनीहरू साइडमा बस्छन्। अब यी त बाका अन्तरे जन्तरे ना छोरा हो, नाति हुन्, काइलो नाति महेश बस्नेत होइन। अनि यी अब यी छोरा सोरा यी सब साइडमा गोजीमा हाल्छन् बाले भने हामी चाहिँ खोया हो। त्यो हिसाबले गर्दाखेरि अबको राजनीतिक भनेको सिंहदरबार युवाको हुन्छ,
ए सिंहदरबार अब युवाले कब्जा गर्दैछन्।
युवाको हुन्छ।
अब त्यसो भए
घरको बाउले पनि त छोराछोरीलाई अंश दिन्छ, चुप लाग, दिन्छ कि दिँदैन अंश? ल छोरा गरी खा भनेर दिन्छ कि दिँदैन? अनि त्यो बाउले पछि फेरि त्यो छोरालाई पनि भन्छ, त्यो नातिलाई पनि अंश दे भनेर, बुझ्यौ?
यो चलिआएको छ,
हो, यो चलिआएको कुरा परम्परा हो र यसमा यिनले खुट्टा निकाल्नै पर्छ। अब ओलीबा किन प्रधानमन्त्री बन्ने, अब यो प्रचण्डे किन प्रधानमन्त्री बन्ने? होइन भाइ, हामीले भाइ अब हामीलाई दिनुपर्छ भाइ।
उहाँहरूले युवालाई अगाडि सार्नुपर्छ। अब
हामी यहाँ बोका भएर बसेका छौँ, यहाँ देश चलाउन नपाएर हामी हैरान भएका छौँ, गाउँलाई बनाउन नपाएर हैरान भएका छौँ। बाले कति कुरा ढाँटेका छन्, बाले राजनीति गर्दै आउँदा बिचमा बाले कति ठुलो चेतना भोग्नु पर्यो, कति ठुलो धक्का भोग्नु पर्यो भने अबको राजनीतिक भनेको के हुन्छ भन्नुहुन्छ भने आउने युवै हुन् तर चलाउने बुढाहरू। यो कुरा आज म राइट गराएर तपाईँहरूलाई दिन्छु। 84को पनि आज मैले डिसिजन गरिदिएको छु, बुझ्नुभयो नि तपाईँले? चलाउने बुढाहरूले, आउने युवाहरू हुन्। प्रधानमन्त्री पनि युवा हुन्छन्, अब राष्ट्रपति पनि युवा जनताको हुन्छ। अब यहाँ राष्ट्रपति भोलि म पनि बन्न सक्छु, म पनि बन्न सक्छु राष्ट्रपति। भोलि प्रचण्ड र ओली बाले र रविरत्न चुडाललाई चाहिँ अब ऊ कुनै पार्टीमा छैन होइन, अब यो चाहिँ अब एकदम शुद्ध छ, दुधले नुहाएको मान्छे हो नि म, मलाई नुहाउनै पर्दैन दुधले बाहरूले, नेपाली जनताले होइन। अनि जनताले मन पराएका छन्। भोलि म्याम्पाका अनि बाहरूले पनि लु यही केटो चाहिँ ठिक छ भनेर चाहिँ होइन स्वतन्त्र तरिकाले चाहिँ मलाई चाहिँ एउटा उम्मेदवार राष्ट्रपतिको पदमा गएँ भने त फेरि म के गर्छु होला? फेरि बाहरूलाई डर छ, यसलाई फेरि राष्ट्रपति बनायो भने कतै हामीलाई त जाक्ने होइन भन्ने पनि डर छ यिनलाई, फेरि यो बौला हो भन्ने पनि छ फेरि। त्यो हिसाबले गर्दा म इलामका जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूले सबैभन्दा पहिला एउटै कुरा बुझ्नुहोस् रविरत्न चुडालबाट, यसलाई ठिक ठाउँमा राख्नुहोस्। यसलाई प्रत्येक 5 वर्षमा आउने त्यो आधी घन्टाको त्यो बुथमा एउटा तपाईँहरूले जुन छिराउनुहुन्छ नि त्यो बडा डेन्जर हो।
मत भने डेन्जर कुरा।
त्यो कसलाई छिराउने के गर्ने त्यही मात्रै हो, हराउने जिताउने। राम्रो चुनाव भयो इलाममा, निष्पक्ष ढङ्गले भयो, लडाइँ लफडा भएन, प्रत्येक उम्मेदवारले आफ्नो इच्छा अनुसार त्यहाँ भोट मत गर्न पाए। रवि होम मिनिस्टर थिए, रवि गृहमन्त्री थिए, पहिला जनपदको सुरक्षा थियो, त्यसपछि सशस्त्रको थियो, सशस्त्र बाहिर पनि आर्मी थियो। त्यसरी चाहिँ चुनाव गराइएको थियो इलाममा। अब तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने इलामको चुनावले यही तरिका भयो भने हजुर जनता, म त मेरै गल्ती हो भन्छु, म त ठुलो दोषी हो, यो आफ्नो मातृभूमिको यो माताको लागि दोषी मै हो, म आफूबाट सुधार ल्याउनु पर्छ। र अब सिंहदरबार सिँगारिँदैछ, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। र म पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने तपाईँले मुखमा टेप लगाउने, सुनिस् भन्दा सुनिन भन्ने, बुझिस् भन्दा बुझिन भन्ने, देखिस् भन्दा देखिन भन्ने, जे काम गर्छन् रविले गर्छन्, गृहमन्त्रीले। तपाईँले मैले छोडिदिएँ, मैले रविलाई पक्रिनु भनेको छ भनेर मुखले मात्रै होइन, अब कार्यान्वयनमा पनि आउनुपर्छ। तपाई सरकार अहिलेको कार्यकारी प्रधानमन्त्री हो प्रचण्डज्यू, यो तरिकाले अब चल्दैन देश, यो तरिकाले राष्ट्रिय चल्दैन। राष्ट्रियमा एउटा राजनीति गर्ने हुन्छ, त्यो राजनीतिकले अनि राष्ट्रिय बन्छ र त्यो राजनीति गर्ने व्यक्तिले देशको नेतृत्व गरेर राष्ट्रियमा भएका सम्पूर्ण मानव जातिलाई बराबर हक र अधिकार दिन्छ। प्रचण्डज्यू महोदय, त्यो कुरा तपाईँले किन बुझ्नु भएको छ, किन गर्नु भएन? अब गर्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो। अब हाम्रा छोराछोरी हामीले कसरी पढाउने, हामीले कसरी भाडा तिर्ने, हामीले कसरी खाने, हामीले कसरी हिन्डुल गर्ने, हाम्रो स्वास्थ्य के होला भन्ने कुरा यो तपाईँले बुझ्ने कुरा हो प्रधानमन्त्री महोदय। होइन भने फेरि तपाईँका गाला पड्काइदिने पनि हाम्रो काम हो। अलिकति अब सही भएको छ, अब बाले साथ दिएका छन्, ओली बाले, रविजीले पनि आएका छन्, साथ दिएका छन्। अब भनेको भ्रष्टाचारीलाई अन्त्य गर्नुपर्छ प्रचण्डज्यू।
प्रधानमन्त्री प्रचण्डलाई ठ्याक्कै के भन्न चाहनुहुन्छ अहिले?
हामीले लडेर ल्याएको गणतन्त्र हो प्रधानमन्त्री महोदय, र गणतन्त्रमा लोकतन्त्र आउनु छ भने लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार हुन्छ। भ्रष्टाचारको अन्त्य गर्नको लागि तपाईँले साथ दिनु भएन भने अब कसले दिन्छ? तपाईँकी छोरीलाई पनि पकडेर हाल्नुहोस्, तपाईँकी नातिनीलाई पनि पकडेर हाल्नुहोस्, घरबाट सुरु गर्नुहोस्, तपाईँ अब आफूबाट सुरु गर्नुहोस् महोदय। 84मा नभए यहाँ भेडा होइन बाघ कुद्छन्, बाघ
84मा अब भेडा होइन बाघ कुद्छन्।
बाघ बाघ, भेडा कुद्दैनन्, बाघ कुद्छन् महोदय। र कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ त अगाडि 90 सिटको पार्टी काङ्ग्रेसले किन पक्रिन दिँदैन रविजीलाई मान्छेहरू? तपाईँ त्यो कुरामा किन बोल्नुहुन्न महोदय? पकड्नु त विनोद चौधरीलाई छ, अरुण चौधरीलाई छ, शेरबहादुर देउपाकी बुढीलाई पक्रिनु छ, आर्जु देउबा राणालाई, सेरेलाई पक्र्नु छ, खुद गगनेलाई पक्र्नु छ बाख्रा चोरलाई। अनि यो रोकेर नबसौँ। तपाईँहरू पनि जानुपर्छ भने तपाईँहरू पनि जानुहोस्, नभए यसरी अब देश चल्दैन। हामी त नचाइदिन्छौँ छमिया फेरि। 2052 साल कहिलेको कुरा हो, गिरिजा बाबुको भाषण मैले हेरिरहेको थिएँ विराटनगरमा। मैले प्रचण्डलाई एउटी तरुनी राखेर नचाइदिँदैछु डिस्कोमा लगेर भन्नुहुन्थ्यो। प्रचण्डज्यू बुझ्नुभयो, फेरि तपाईँलाई अस्ति नचाइदिएका थियौँ, फेरि नाच्नु भयो भने योचोटि चाहिँ नाच्दा नाच्दै सिद्धिने हो नि। फेरि बिचमा नाचिया थियो नि त प्रचण्डले, नाचिया थिएन? कसरी नाच्दै थियो प्रधानमन्त्रीज्यूले? सही ट्र्याक पक्रिनुपर्छ, सही बाटोमा हिँड्नुपर्छ, हावातालमा बोलेर हुन्छ। माओवादीको प्रधानमन्त्री अरे के हो माओ भनेको? प्रचण्डज्यू माओ भनेको के हो? कम्युनिस्ट भनेको के हो? कम्युनिस्टको सिद्धान्त के हो? कम्युनिस्टको धार के हो? कि मदन भण्डारी मात्रै हुन् कम्युनिस्ट? त्यो होइन। तपाई प्रधानमन्त्री हुनुहुन्छ, तपाई रविजीलाई खुलेआम छोडिदिनुहोस् काम गर्नलाई, अपराधीहरूलाई हाल्नुपर्छ, कोत्नुपर्छ, देशमा सुशासन ल्याउनुपर्छ। र सबैभन्दा ठुलो कुरा मेरा देश विदेशमा गएका मेरा चेलीबेटीहरूलाई तपाईँहरूले केयर गर्नुपर्छ। जुन जुन देशमा गएका छन् मेरा छोरी चेलीहरू, मेरा दिदीबहिनीहरू, ती सबैलाई तपाईँले सुरक्षा दिनुपर्छ प्रधानमन्त्री महोदय। बेहालत छ हाम्रा छोरी चेलीको विदेशमा, हाम्रा दाजुभाइको बेहालत छ, तिनलाई कसरी फिर्काउने, कसरी रोजगारी दिने। अब एकतिर बालेन आएका छन्, अर्कोतिर रवि, गोपी, हमाल, हर्क साम्पाङ, राम्रा राम्रा कम्पनी, एउटा साबुन कारखाना खोलो भने पनि 20-30 हजार जागिर दिने त्यहाँ हुन्छ। आत्मनिर्भर बन्न सिकाउनुहोस्। अब तपाईँले अगर गणतन्त्रमा रहने हो भने नभए खुट्टा भाँचिदिन्छौँ हामी तपाईँहरूका। फेरि याद गर्नुहोस्, यो रविरत्न चुडालको आवाज होइन प्रचण्डज्यू, यो 3 करोड नेपाली जनताको आवाज हो।
यदि भोलि
तपाईँहरू नि ठुला ठुला झापाका एक नम्बर प्रदेशका ठुला ठुला ग्राउन्डमा गएर, ठुल्ठुला बजारमा गएर जसरी भाषण गर्नुहुन्थ्यो नि, त्यसरी नै आज हामी मिडियामा गर्दैछौँ। महोदय, हामीलाई गर्न आउँछ। र 3 करोड नेपाली जनता विश्वको कुनै पनि कुनामा बसेर हेर्दाखेरि पनि उहाँहरू तरकारी पकाउँदै पनि हेर्नुहुन्छ हाम्रा सो, उहाँहरू काम गर्दा गर्दै हेर्नुहुन्छ, नुहाउँदा नुहाउँदै पनि हेर्नुहुन्छ, टोयलेटमा गएर पनि हेर्नुहुन्छ। प्रचण्डज्यू, तपाईँहरू पहिला पहिला जानु पर्थ्यो मान्छे बटुल्नलाई, अब हामीले यसरी बटुल्नु पर्दैन। हाम्रा त अगाडि आएर बसेका हुन्छन् जनताहरू, कहाँ कहाँबाट आएका हुन्छन्, नाङ्गै बोकै तिर्खै आएर सुन्दै हुन्छन् मिडियामा। बुझ्नुभयो नि? उहाँहरूको आवाज जुन तरिकाले सुन्नुहुन्छ, कुन तरिकाले आउनुभएको छ, यसले के बोल्दैछ, बा साँच्चीकै यसले नयाँ नौलो चिज ल्याउँछ कि भनेर सुन्नु हुँदैछ प्रचण्डजी उहाँहरूले, बुझ्नुभयो नि? त हामी त्यो जुन जनताहरूले सुन्नु हुँदैछ, जे चिजको आश छ त्यही चिजको आश लिएर हामी अगाडि बढेका छौँ प्रचण्डज्यू, बुझ्नुभयो? हामीले जानु पर्दैन टुडी खेलमा, अब हामीले जानु पर्दैन उहाँ झापाको 1 नम्बर प्रदेशमा गएर भाषण हान्नु पर्दैन, हामी घरभित्र बसेर पनि हानेर तपाईँहरूलाई सिद्ध्याइदिन्छौँ, बुझ्नुभयो नि? यो पनि एउटा गौतम बुद्धले दिएको ज्ञान थियो टेक्नोलोजीको, बुझ्नुभयो प्रचण्डज्यू? तपाईँहरूका पालामा यस्ता टुवाटा थिएनन्, तपाईँहरूले मान्छे खोज्न गाउँ गाउँ जानु पर्थ्यो, तर हामीले पर्दैन। हामी त यी क्यामेराको अगाडि छौँ, 3 करोड नेपाली जनता यहीँभित्र छन्। म अहिले नेपाली जनतालाई अगाडि राखेर कुरा गर्दैछु प्रचण्ड महोदय, नेपाली जनताले तपाईँको परिवर्तन चाहेका छन्। नेपाली जनताले शहीदको त्यो जुन खुनले लतपतिएको यो मातृभूमिलाई पानीले पखाल्न होइन दुधले पखाल्न खोज्दैछन्। नेपाली जनताले 30 रुपियाँ केजी प्याज खान खोज्दैछन्। नेपाली जनताले सस्तोमा सस्तो चिज स्वास्थ्य खोज्दैछन्। नेपाली जनताले वर्ष दिनको 2000 मेरा सन्तानले पढुन् भनेर खोज्दैछन्। नेपाली जनताले मैले जन्माएको छोरो होस् या छोरी होस् मेरो काख छोडेर यो देशबाट अर्को देश नजाओस् भन्दैछन्। नेपाली ती आमाका मुहारहरूलाई तपाईँले कसरी बुझ्नुहुन्छ प्रधानमन्त्री महोदय? ती मुहार, ती हाँसो हामी बुझ्छौँ। प्रचण्डजी, तपाईँले बिर्सिनु भयो होला, हामीले बिर्सेका छैनौँ। अहिले पनि हिँड्दाखेरि कुनै अपाङ्गलाई सोध्छौँ नि, उसले माओवादीको जनयुद्धमा खुट्टा गुमाएको भन्छ। कसैलाई हात छैन भनेर सोध्यो भने माओवादीको जनयुद्धमा मैले हात गुमाएँ भन्छ। कुनै बच्चालाई सोध्यो भने मेरो आमा र बाउ माओवादी जनयुद्धमा मरो भन्छ। कसैको ढाडदेखि तल छैन भने यी चिजहरू बिर्सिँदैनन्। यो मातृभूमिमा आज दिनभरि आत्मा रुन्छन्, रातभरि पिसाद रुन्छन् पितृहरू। महोदय, तपाईँहरूलाई सराप लाग्छ ती आमाको। आज यो देशमा हामीले लडेर ल्याएको गणतन्त्र आइसके पछाडि लोकतन्त्रमा के आफ्नी आमाले मेरी छोरी बलात्कार भई भनेर मिडियामा आउनुपर्ने? जनताले म भोकै भएँ भनेर मिडियामा आउनुपर्ने? मैले कुटाइ खाएँ भनेर मिडियामा आउनुपर्ने? मेरो डिभोर्स गरी पाऊ भनेर मिडियामा आउनुपर्ने? यो कुन लोकतन्त्र आयो प्रचण्डज्यू? गणतन्त्रले हामीले बोल्नका लागि ल्याएका हौँ, तर यस्तो गर्नका लागि ल्याएका होइनौँ महोदय। भने यी चिज जसरी तपाईँलाई मैले ठोक्दैछु 3 करोड नेपाली जनतालाई अगाडि राखेर महोदय, त्यसको जवाबदेही भनेको तपाईँ नै हो। हामीले तपाईँसँग माग्नुपर्छ यो चिज। आजको दिनमा तपाईँले जन्माएको सन्तान, तपाईँको छोरो पूर्वबाट एउटा राक्षस जस्तो निकालिदिनु भयो दुर्गे प्रसाई। त्यो तपाईँको त्यो छोरोले के गर्यो त 20 वर्ष तपाईँसँग हिँडेर? ल भन्नुहोस् प्रचण्डज्यू, आज तपाईँलाई नि मार्छु भनेर निक्लेको छ। त्यही गृहमन्त्रीलाई ए बोका भन्छ, त्यही गृहमन्त्रीलाई ए घन्टा मलाई पकडछस् भन्छ। किन यही थियो लोकतन्त्र? तपाईँ त भन्नुहुन्थ्यो इन्डियामा गएर लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार हो, यो ल्याउनको लागि हामीले देशमा गणतन्त्र ल्याउनुपर्छ भन्नुहुन्थ्यो। प्रजातन्त्र त काङ्ग्रेसले पनि ल्याएको थियो हजुर, यही लोकतन्त्र त थियो त्यतिखेर पनि। के हो लोकतन्त्र भनेको? नेपाली जनतालाई बुझाइदिनु। लोक भनेको जनता, तन्त्र भनेको तपाईँ शासक। के हो यस्तो शासक पाएको हामीले? कसैका 500वटा घर, आज तपाईका कति छन् सम्पत्ति, त्यही लेभलमा पुग्नु भएन। सम्पत्ति बराबर गरौँ, गरिबको धनीको लुटौँ। कतिका जग्गा लुट्न लाउनु भयो तपाईँले, कतिलाई मार्न लाउनु भयो तपाईँले, त्यसको जिम्मेवारी को हुन्छ प्रचण्डज्यू? तपाईँले साम्य नगरे घुँडा टेक्नु भएको छ आज हामीसँग, यसरी नै टेक्नु होला, काम गर्नु होला, रविजीलाई साथ दिनु होला र ओलीबाले भनेको मान्नु होला, अनि म तपाईँलाई सलोट हानिदिन्छु।
काम गरेमा सलाम ठोक्न तयार हुनुहुन्छ,
यो कुरा विचार गर्नु प्रचण्डज्यू।
सबैलाई साथ दिनु पर्यो।
3 करोड नेपाली जनतालाई साँची राखेर 3 करोड नेपाली जनताको आवाज बोलेको रविरत्न चुडालले घाँस बाँस कपास भनेको के हो? स्वास्थ्य शिक्षा कृषि भनेको के हो? राष्ट्रिय राष्ट्रियता नागरिक पहिचान भनेको के हो? आज तपाईँले 1 नम्बर प्रदेशमा 52 सालमा पास गरेको एमएनओले के के गरिदियो? गोपाल भुटानीको ग्रुपले, मङ्गोलेले के गरिदियो? र तपाईँले एउटा नेपालको, एउटा नेपाली हितको, नेपाली जनताको, नेपाल राष्ट्रियको लागि एउटा पहिचानमा तपाईँले चाहिँ मुद्दा लगाइदिएर त्यहाँ आज लथालिङ्ग बनाइदिनु भयो 1 नम्बर प्रदेश। त्यो साम्य गर्न तपाईँले सक्नु भएन, अनि ओलीबाला जिम्मा दिनुभयो होइन तपाईँले प्रचण्डज्यू। त्यो भएर राजनीतिकमा खेल खेल्न आउँदैन भने खेल नखेल्नुहोस्। राजनीतिक भनेको यस्तो शब्द हो, थोरै मिस्टेक भएन त्यसलाई इङ्ग्लिसमा भन्छ वान मिस गेम फिनिस। तपाईँको गेम सिधियो। तपाईँले 1 नम्बर प्रदेशलाई मिलाउन नसकेपछि ओलीबाला दिनुभयो, हाँ? अनि किन तपाईँले यो 22 वर्ष हामीलाई मुर्गा बनाउनु भयो? किन रेणुदाललाई बनाउनु थियो? रेणुदालकी बहिनीलाई बनाउनु थियो? रेणुदालका बुढालाई बनाउनु थियो? त्यहाँ काकरभिट्टा पारी गएपछि तपाईँको आउँछ सम्धीको घर, त्यसलाई बनाउनु थियो। त्यस्तो होइन प्रचण्ड महोदय, जवाब दिनुपर्छ तपाईँले। एक दिन सोध्न आउनेछ यो केटो तपाईँका अगाडि, यो केटो तपाईँका अगाडि यो प्रश्न सोध्छ, 3 करोड नेपाली जनतालाई अगाडि राखेर। हामी अहिले यो टेक्नोलोजीलाई छ नि विशेष रूपमा ध्यान दिन्छौँ। यिनै हुन् भगवान गौतम बुद्धले दिएका शिक्षाहरू जो आज टेक्नोलोजीमा त यसलाई त सम्हालिदिन सक्नुभएको छैन महोदय तपाईँले। भने लोकतन्त्र आयो, लोकतन्त्रमा बोल्न पाइन्छ होइन, बोल्ने कति र गर्ने कति भन्ने कुरा हुन्छ। मैले तपाईँलाई पगिटमार भन्छ, यो पाउँछ। मैले तपाईँलाई भतुवा भन्छ, यो पाउँछ। मैले तपाईँलाई प्रचण्डे चोर, देश चोर भन्न पाउँछ, यो मेरो अधिकारको कुरा हो। तपाईँलाई मैले जे पनि भन्न पाउँछ, जे पनि गर्न पाउँछ, तपाईँलाई मैले कालो मुसो दल्न पाउँछ, तपाईँलाई मैले यो देशबाट लखेट्न मिल्छ, तर म प्रचण्डे व्यवस्था चेन्ज गर्छु भन्न मिल्दैन। यो चाहिँ तपाईँको छोराले भन्दैछ, दुर्गे पर्सै बौला भिजिलान्ताले। यसलाई सम्झाउनु नभए हाल्नु, नभए यसका खुट्टा भाँचिदिन्छौँ हामी। यो कुरा तपाईँले सम्झिनु होला फेरि प्रचण्ड महोदय र ओलीबाले पनि फेरि खबरदारीका साथ। म तपाईँसँग आएर मलाई खानेकुरा माग्न पाउँछु, मैले लाउन पाइनँ भनेर भिख माग्न पाउँछु। बुझ्नुभयो प्रचण्डज्यू, कति बोल्ने भन्ने कुरा छ। तर मैले तपाईँको आमाको गाली गर्न पाउँदैन, तपाईँका बाउलाई मैले गाली गर्न पाउँदैन भने यो कुरा तपाईँले मर्नुभन्दा अगाडि सच्याएर मर्नुपर्छ प्रचण्डज्यूले। नभए तपाईँका शाखा सन्तान 7 पुस्तासम्म नि यो देशमा तडपेर बाँच्नुपर्छ। यो कुरा याद गर्नुहोस्। र प्रचण्ड सहित जतिले पनि प्रचण्डको नाम बेचेर आज अरबौँ खरबौँपति भयौ नि भिजिलान्ते नेता हो, तिमीहरूले पनि सुन। प्रचण्डलाई आज एक्लै बनाउने तिमीहरू भिजिलान्ते हौ। प्रचण्ड आफैमा आलोचना सक्ने क्षमता भएको प्रधानमन्त्री पाएका छौँ हामीले, तर उसलाई के बनाइयो? कठपुतली बनाइयो। त्यतिखेर जनताले त साथ छोडे, उसका पछि हिँड्ने नेता कस्ता छानेको त प्रचण्डले, सबैले छोडिदिए। आज दुर्गे प्रसाईले 7.5 अरब खाएको छ, प्रचण्डले दिएको होइन। विप्लवले घिचेको छ, प्रचण्डले दिएको होइन। अनि यिनका सम्पत्ति सबै अब हामीले खोज्नु परेन। यो काम त प्रचण्ड महोदयले गर्नु पर्यो नि त। त्यही भएर रविको हातकडी र अदालतको तराजु र तराजु बोक्नेको पट्टी खोलिदिनु पर्यो महोदय। जनताको अदालत मैले भन्न खोजेको। हे रामचन्द्र राष्ट्रपति भिजिलान्ते, तेरो नातिलाई सम्झा गगनेलाई। के भन्दैछ काङ्ग्रेस? सिफारिस गर्ने रविको लागि प्रधानमन्त्री, शपथ दिने रविको लागि राष्ट्रपति, अनि त्यही रवि चाहिँ चोर फटाहो भने किन तिमीहरूले गृहमन्त्री बनायो? तिमीहरू दुईजनालाई जेल हाल्नु परेन? राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई? जताबाट पनि फस्ने काम नगर, राज्यको र राष्ट्रको सुशासनलाई सही कायम राख र नेपाली जनताको नजरमा राम्रो काम गर, त्यही नै तिमीहरूको विजय हुनेछ। यही नै भन्दै म नेपाली 3 करोडबाट बिदा माग्छु। हस्त, thank you.